मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छोपेल। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। मंगलबार मंसिर 25 गते, डिसेम्बर 10 तारिक मिन्डुक दावाको पनि छेपा चु है। मिन्डुक दावा अर्थात् टिबेटन 10 महिनालाई मिन्डुक दावा भनेर भन्छ कि। अनि 10 महिनाको चाहिँ टिबेटन 10 महिनाको चाहिँ अनि छेपा चु अर्थात् 10 तारिक नै पर्यो। यो छेपा चु भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि अनि दशमी भनेर बुझ्नु पर्यो। दशमी दुईवटा छ, शुक्ल दशमी भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि शुक्ल पक्षको दशमी चाहिँ गुरु रिन्पोछेको तिथि पर्यो फेरि। अनि छेपा चु भन्ने बित्तिकै गुरु रिन्पोछेको तिथि रहेछ, दशमी रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि गुरु पद्मसम्भवको चाहिँ डे हो। हामीले चाहिँ गुरु पद्मसम्भवको चाहिँ यतिखेर चाहिँ एकदमै भव्य रूपमा चाहिँ अनि पूजाहरू गरेको हुन्छ गुम्बा गुम्बामा। हजुरले पनि आफ्नो घरमा आफ्नो छेस्याममा राम्रोसँगले गुरु रिन्पोछेलाई चाहिँ अघि चढाउने कुराहरू पनि चढायो, पानीहरू राम्रोसँगले चढाएर अघि अनि चियाहरू चढाएर चाङ धुपहरू बालेर चाहिँ गुरु रिन्पोछेको पाठहरू पढेर बस्नुभयो भने पनि गुरु रिन्पोछेलाई राम्रोसँगले आन्तरिक हृदयबाट नै ध्यान गरेर चाहिँ हामीले त्यसरी गुरु रिन्पोछेलाई चाहिँ अब बुझ्नु सक्यौँ भने गुरु रिन्पोछेले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मलाई श्रद्धा गर्ने हर व्यक्तिको चाहिँ म चाहिँ शिरमाथि हुन्छु भनेर भनेको छ कि। अनि गुरु रिन्पोछे आफूसँग साथमा भइसकेपछि चाहिँ हामीले कुनै प्रकारको दुःखबाट, भयबाट कि अनि बाधा विघ्नबाट चाहिँ डराउनु पर्ने त्यस्तो केही पनि छैन। गुरु रिन्पोछेले हामीलाई रक्षा गर्छ। र गुरु रिन्पोछेको ध्यान साधना चाहिँ हामीले राम्रोसँगले गर्ने हो भने आफूले सोचेको कुरा पनि गुरु रिन्पोछेले पुर्याइदिन्छ। तर हामीले चाहिँ एकदमै आन्तरिक हृदयबाट नै गुरु रिन्पोछेको चाहिँ ध्यान गर्नु सक्नु पर्यो नि त। त्यत्तिकै फेरि अब है अनि त्यत्तिकै अमावस्याको रूपमा दिउँ भनेर मात्र पनि भएन नि त। अनि गुरु रिन्पोछेलाई राम्रोसँगले ध्यान गरेर चाहिँ हामीले त्यसरी गर्ने हो भने राम्रो हुन्छ। हाम्रो घर परिवारमा पनि सुख शान्ति आउँछ। यहाँ अब कसै के हुने रहेछ भन्दाखेरि चाहिँ एकदमै बढी एकदमै ध्यान गरेको जस्तो गर्ने, तर ध्यान चाहिँ उल्टा गरी पठाएको कारणले गर्दाखेरि मान्छेको अलिकति फेरि है सोच विचार भनौँ, उसको दिमाग भनौँ, अलिकति कस्तो भएर आउने रहेछ कि तपाईँको है। त्यो चाहिँ अब ध्यानलाई राम्रोसँगले गर्नु नसकेको कारणले गर्दाखेरि हो। ध्यान चाहिँ राम्रोसँगले चाहिँ हामीले गर्नु सक्नुपर्छ। त्यति भइदियो भने हामीलाई कुनै प्रकारको बाधा विघ्नहरू आउँदैन। हामीलाई कतै जानु छ, एकदम मनमा डर लागिरहेको छ भने पनि हामीले गुरु रिन्पोछेलाई ध्यान गरेर जानु सक्यो भने राम्रो। मैले हजुरलाई यसरी जानकारी गराएँ, गुरु रिन्पोछेको तिथि परेको रहेछ। आफ्नै घरमा पनि सानो मात्रै छेसम छ भने पनि है, गुरु रिन्पोछेको सानो एउटा फोटो छ भने पनि आफूले राम्रोसँगले सफा गरेर चाहिँ पानीहरू चढाएर बत्तीहरू बालेर चाहिँ एकदम पुज्नु होला। र आफू बसेर गुरु रिन्पोछे साक्षात् मेरो यहाँनिर अब घरमा मेरो छेस्याममा चाहिँ अनि पाल्नु भएको छ भनेर चाहिँ ध्यान गरेर, ज्योतिर्मय रूपमा चाहिँ पाल्नु भएको छ भनेर ध्यान गरेर चाहिँ अनि आफूले चाहिँ ओम वज्र गुरु पेमा सिद्धि हुँ, ओम वज्र गुरु पेमा सिद्धि हुँ, ओम वज्र गुरु पेमा सिद्धि हुँ भन्दै मन्त्र जप्नु भयो भने अपार पुण्य चाहिँ प्राप्त गर्नु हुन्छ। मैले हजुरहरूलाई जानकारी गराएँ। अब यो दिनको योग फललाई पनि मैले बताउँ है। योग फल दुईवटा परेको छ। बेलुका 6 बजेसम्म चाहिँ मे मे आगो आगो भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। प्रगति हुने योग परेको रहेछ कि। यहाँनिर के भन्दछ भन्दाखेरि से गुइ ङे रे अन्न धन वस्त्रहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर भन्दैछ यहाँनिर अघि। अब अन्नहरू भयो, धनहरू भयो, एकदमै अब के अरे वस्त्रहरू भयो, हामीले अब प्राप्त गर्ने रहेछ नि त।
यस्तो दिनहरू पारेर चाहिँ हामीले कुनै प्रकारको चाहिँ है कार्यहरू सुरु गऱ्यो भने चाहिँ त्यो कार्यबाट चाहिँ हामीलाई एकदमै फलदायक भएर लाभ भएर चाहिँ हामीले अब धन पनि पाउने, धन पाइसकेपछि पैसा रुपियाँ पाइसकेपछि हामीले वस्त्रहरू पनि पाउने भयो नि त है, हामीले चाहेको कुराहरू किन्नु सक्ने भयो नि त है। अनि यो योग चाहिँ राम्रो परेको रहेछ। तर अब यो कालो महिना भएको कारणले गर्दाखेरि कुनै प्रकारको कार्य त हामीले यो दिनमा त सुरु त गर्दैनौँ अघि, यो पनि हामीले एकदमै बुझ्नुपर्छ। 6 बजे पछि चाहिँ मे छु आगो पानीको भेट भएको योग परेको रहेछ, मृत्यु योग परेको रहेछ, मरण योग मृत्यु योग अब परेको रहेछ अघि। सोकठोक जे भनेर भन्छ है, आफ्नो प्राण पनि लिनु सक्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो मृत्यु योग परेको बेलामा चाहिँ हामीले कुनै पनि त्यस्तो कार्यहरू चाहिँ सुरु गर्नु नहुने रहेछ। आफ्नो प्राण पनि जोखिममा पर्ने भयो, प्राण जानु सक्छ, कसैले हामीलाई विषहरू दिनु सक्छ आरिसको कारणले, रिसको कारणले, कसैले हामीलाई बन्दुकहरू हिर्काएर मार्नु सक्ला। पहिला पहिला त बाणहरू भन्थ्यो नि त, अघि मन्त्रहरू हान्थ्यो नि त, अहिले त अब बन्दुक हान्ने हो सिधै है। त्यसरी चाहिँ हामीलाई हाम्रो प्राण लिनु सक्छ। त्यसैले गर्दाखेरि अब यो मरण योगहरू परेको बेलामा हामीले कुनै प्रकारको त्यस्तो कार्यहरू चाहिँ सुरु गर्नु हुँदैन। अब मैले यो बेलुकै परेको भए तापनि तपाईँहरूलाई जानकारी गराएँ अघि। अनि अर्को यो दिनमा ची भनेर परेको रहेछ है। ची भन्ने बित्तिकै हामीले सामाजिक कामहरू गर्नु हुँदैन। त्यस्तै गरेर अब मिटिङहरू पनि हामीले अभोइड गरिदिनुपर्छ, मिटिङहरू पनि गर्नु नहुने दिन परेको छ। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। फेरि किन राम्रो छ त भन्दाखेरि टिबेटन महिनाको छबा चु अर्थात् 10 गते पर्यो। टिबेटन महिनाको 10 गते चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे, हाम्रो शक्ति योग्यता बढेर जान्छ भनेर चाहिँ भन्छ कि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई गुरु रिन्पोछेको तिथि परेको रहेछ भनेर बताएँ, योग फल दुईवटा बताएँ। त्यस्तो गरेर अनि सामाजिक कामहरू गर्नु हुँदैन, मिटिङहरू गर्नु हुँदैन भन्ने विषय लिएर मैले तपाईँहरूलाई बताएँ। भिडियो कस्तो लाग्यो त हजुरहरूले कमेन्ट गरेर बताउनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हवस् त, धन्यवाद।
हामीले बुद्ध धर्म अँगाल्नुपर्छ भन्ने जुन साक्षात् भगवान बुद्धको अमृत उपदेशलाई पुनः स्पष्ट रूपमा हामी समक्ष पस्कनु भएको छ, त्यो हामीले मनस्कार गरेर त्यसलाई लिन सक्नुपर्छ। किन भन्दाखेरि बुद्ध धर्म अन्धविश्वासमा आधारित धर्म होइन। भगवान बुद्धले पनि सेक्चे धर्वे सेसिन्दु लेखर तगला मैका लेखर ज्याई भुइँचिर मिन भनेर पटक पटक भन्नुभएको छ। प्रमाणद्वारा प्रमाणित भयो भने मात्र बुद्ध वाणीहरूलाई इम्प्लिमेन्ट गर्नु, अभ्यास गर्नु, नत्र होइन भने मैले भनेको शब्द हो भन्दैमा त्यसलाई स्वीकार गर्नु पर्दैन भनेर धेरैभन्दा धेरै बौद्धिकताको विकास होस् र बौद्धिक समाज र बौद्धिक राष्ट्रको निर्माणको लागि तथागत भगवान बुद्धले जुन उपदेश दिइराख्नु भएको थियो, आज परम पूजनीय रिम्पोछेबाट सोही कुरा अमृत उपदेशको मार्फतबाट हाम्रा उपासक उपासिकाहरूलाई यो कुराहरू अमृत ज्ञानको रूपमा प्राप्त भएको छ।
बुझ्नु मेरो पनि सँगै छ।
यस्ता महत्त्वपूर्ण कुराहरू हामीले सधैँ नै मनमा धारण गर्नुपर्छ। भनिन्छ हिलब निजिन शब्द धर्मिकेन, मनमा धारण गरेन भने अमृतको धारामा आज हामी अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह यो अमृत ज्ञानको एउटा धारा आउने ठाउँ हो यो।
यो समात न, यो क्यामेरा समात न, यो उता खिच ल त्यतिखेर।
यहाँ रिम्पोछेहरूको आगमन र उहाँहरूको धारापूर्वक अनुभूतिमा आधारित जुन धर्म अमृत उपदेशहरू प्रदान गर्नुहुन्छ, त्यस कारणले गर्दा हामीले सकेसम्म ती अमृतका धाराहरूबाट प्राप्त भएका प्रत्येक थोपा थोपालाई हामीले ग्रहण गरेर मनमा धारण गर्न सक्यो, मनमा अटाउन सक्यो भने त्यो अमृतको प्रत्येक थोपाले हाम्रो जीवनमा हरेक दुःखहरूमा हामीलाई साथ दिन्छ। दुःखको कारण के हो भनेर बोध भए अनुसार हामीले ती दुःखको निवारण गर्न सकिन्छ। त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण आज जुन रिम्पोछेबाट धम्मोपदेश भएको छ, यहाँहरू सबै धन्य हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण धम्मोपदेश क्याब्जे खङ्सर रिम्पोछेबाट यहाँहरूलाई प्राप्त भएको छ।